Morning everyone, आज डे 4, आज हलेसीको दर्शन। आज बिहानै उठेको छ हामी सबैजना। उनीहरू झन् अघि उठेको दुईजना।
रेडी भइसक्यो। लुफिनाना चाहिँ सुतेको हुँदा लास्टमा मै सुतेको जस्तो लाग्छ बेलुका।
हो, म हो।
त्यहाँदेखिको तपाईँ सुतेर चाहिँ मेरो फोन सोन खोसेकिन त्यहाँदेखि बेलुकासम्म बिम्जी होइन सुतेको थिइनँ।
अन्त म सुतेको थिएँ। अन्त आज चाहिँ हाम्रो हलेसीको दर्शन छ शिवजीको, जुन चाहिँ कुराको लागि चाहिँ हामी धेरै समयदेखि सोचेर आएको थियौँ।
हामीले ट्राभल गर्दाखेरि है दुधु भएर पनि सुतेको रहेछ।
आज सुताइ जानु भएको छैन। अनि आजको दर्शनको बारेमा, हलेसीको बारेमा म तपाईँलाई धेरै इन्फर्मेसनहरू दिनेछु। सो हेर्दै गर्नु होला मेरो भिडियो। चाहिँ रेडी भएर निस्किसकेको छ यहाँनिर। अब हामी चाहिँ निस्केको it's almost 6 बज्यो।
3 बजी उठाएर 6 बजी
म चाहिँ 3 बजी उठिनँ किनकि म हिजो सुतेको थिएँ नि त।
6 बजे 6 बजे हो, 3 बजी उठेको हामी।
बोजू आउँदैछ, बोजू।
लुफिना नै भयो ढिलो आएको।
Lufina is very very late person. मैले चाहिँ केही थिएन, अन्त मैले चाहिँ यो चाहिँ कपडा किनेको थिएँ चोलो सिल्नु लागि, यही लाउँदैछु टाउकोमा भनेको छु। सो यहाँ हामीले यो पनि किनिसकेको छ, मालतीले पनि किनेको छ, सबैले किनिसकेको छ।
यो चाहिँ घरबाट ल्याएको मैले।
घरबाट ल्याएको पनि छ, मेरोमा पनि छ
लु खाली खुट्टा छ, चप्पल यहाँ खोल्नु।
है। हामी चाहिँ आइपुगिसकेको छ। यहाँ हामी लाइन बस्छौँ, यहाँ चप्पल खोल्दैछ।
हलेसी मन्दिर चाहिँ आइपुग्यो।
लाइन स्टार्ट भएको छ यहाँबाट चाहिँ।
यति लामो लाइन बस्नु पर्दैछ यहाँ पनि।
हामी चाहिँ यहाँनिर लाइनमा छ अहिले। अन्त यो चाहिँ हलेसीको दृश्य हो है। भित्र पसेँ, अलिकति भित्र पसेँ। अनि यतापट्टि चाहिँ गुम्पा रहेछ, अन्त यतापट्टि चाहिँ मन्दिर रहेछ है, शिवजीको मन्दिर रहेछ। यतापट्टि चाहिँ गुरु रिम्पोछेको गुम्पा रहेछ। हामी चाहिँ यहाँनिर अगाडि छ। हलेसी चाहिँ खासैमा चाहिँ केभभित्र रहेछ है। केभभित्र चाहिँ शिवजी चाहिँ पहिला नै यहाँनिर चाहिँ लुक्नु भएको थियो कि समथिङ स्टोरी रहेछ है। अनि हामी चाहिँ यत्रो लाइन बसेर दर्शनको लागि मुनिसम्म, तर एउटा डिसिप्लिन्ड वेमा एउटा पुलिस पनि बस्नु भएको छ है। डिसिप्लिन वेमा सबैजना लाइनमा बसिरहेछ। अन्त हामी पनि एकदम बसिरहेको छौँ। यहाँनिर चाहिँ आरती ल्याउँदैछ है। सो मैले चाहिँ टिकाहरू लगाइसकेको छु है। हाम्रो दर्शन चाहिँ कम्प्लिट भइसकेको छ आजको दिनको। जुन चाहिँ कुराको लागि हामी आएको थियो एकदम राम्रो भयो है, एकदम राम्रो प्रकारले भयो। अनि यहाँनिर मालातिर टिका लाउनु हुँदैछ।
ल सकेँ।
सक्यो, वाउ।
खै हेरौँ त मेरो।
सो सबै दर्शन भइसकेको छ, हामीले छिमी पनि बालिसकेको छ है। यसमा हामीले हाम्रो लागि मात्रै नबालेर सबैजनाको लागि बालिदिएको छु। सबैजनालाई राम्रो होस्, सुविधा होस्, हेल्थ सुध्रेर जाओस् भनेर बालिदिएको छु है। सबैजनालाई राम्रो। अहिले चाहिँ किनेर आएर चाहिँ यहाँनिर मालतीले चाहिँ के के घरको लानुको लागि किन्दैछ। म पनि मैले पनि किनेँ, यहाँ लगिदिएको छु। यहाँ ठुल्ठुलो त लगिदिनु सक्दिनँ, सानो सानो यसो गिफ्टहरू होइन। दिदीकोबाट, यहाँ दिदीकोबाट किनेको छ। अनिसा चाहिँ बसिरहेको छ कचकच गरेर। यहाँनिर चाहिँ सबै यता पूजाहरू गरिसकेपछि चाहिँ लास्टमा चाहिँ कहाँ रहेछ भन्दाखेरि बत्ती कतिपल्ट खिचेँ। अनि यहाँनिर चाहिँ हामी चाहिँ तल जाँदैछ होइन।
जडीबुटीहरू लानु है तपाईँ, जडीबुटीहरू लानु,
यो त कोदोको रहेछ नि त हौ।
शङ्ख शालिग्रामहरू लानु।
यो के हो?
यो चाहिँ लाहा हो, लाहा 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 भनेको हँसिया खुकुरीहरूको बिरपुसको टाँस्ने।
लाहा भन्ने चाहिँ के हो? ए ओके,
यो चमर कसरी छ?
चमर यो 1200 हो, हजारसम्म, ए हजारसम्म आउँछ लानु होइन। यो ठ्याक्क बनाइसकेको छ तपाईँहरूलाई, छेउ हुँदैन। अब यो त जुग जुगसम्म बस्ने हो तपाईँको।
कस्तो दामी पो रहेछ यो त।
पूजाहरू गर्नु चाहिन्छ नि।
किरा सिरा केही पर्ने डर छैन क्या यसमा, सबै बनाइसकेको छ।
टक्कै गरेको सट्टै हिँड्यो यहाँबाट चाहिँ क्या दामी रहेछ है।
लानुहुन्छ भने लानु।
अरू छ कि
अनि हामी चाहिँ अहिले गुफा जाँदै गरेको हो। हामी गुफा जाँदै गरेको, यहाँ मुनि चाहिँ गुफा रहेछ। यहाँनिर घुम्ने जग्गा चाहिँ, घुम्ने जग्गा त भन्दिनँ, दर्शन गर्ने जग्गा एउटा दुइटा तिनवटा भनौँ न, चारवटा भनौँ न माथिसम्म।
दर्शन गर्ने जग्गा निकै जग्गा रहेछ पुरा बिक्न है। दिनै भएर लाग्ने रहेछ हौ। राम्रो पनि रहेछ।
मैले पनि किनेको छु है यहाँनिर छुर्पी सुपारी। मालतीले पनि किनेको छ यहाँनिर ठुल्ठुलो खालको छुर्पी सुपारी।
यो चाहिँ मैले भिन्न लट्टाइदिनुको लागि बोकेको छु, लट्टाइदिनु।
म यसमा लट्टाइदिन्छु नि।
यो चाहिँ फेरि महँगो हो नि, 1000 हो नि फेरि यतिको चाहिँ।
यो 2000। ए 200 रुपियाँमा किनेको, 200 रुपियाँ है।
चमर त 3500।
यहाँ एउटा फेरि एउटा यहाँनिर उयो रहेछ, के भन्छ त्यसलाई, गुफा। यहाँ दर्शनको लागि धेरै मान्छेहरू पनि हुनुहुँदो रहेछ। ऊ यहाँनिर छ हौ, यो त छाप बनाएको रहेछ हौ।
कोही कहाँ बनाउँछ छाप चाहिँ?
यहाँनिर चाहिँ शिवजी भागेको छाप छ भनेको थियो ए आन्टी
मलाई पनि थाहा छैन।
यहाँ छाप छ भन्दै थियो त शिवजीको खुट्टाको कि के को? तल हो।
तल चाहिँ होला छाप भएको। त्यो उयो उबाल्ने होइन त।
हजुर हजुर।
तल होला, तलतिर छ। यहाँ चाहिँ हात खुट्टा दुखेको छ, निको हुन्छ अरे कि।
ए हात दुख्यो भने चाहिँ त्यहाँ निको हुन्छ अरे।
हजुर, त्यहाँ गएर गर्नु चाहिँ निको हुन्छ अरे।
के चाहिँ छोड्नु न, मेरो पनि खुट्टा ढाड दुख्छ।
अलिकति तल आएपछि चाहिँ यहाँनिर चाहिँ यो गुफा। I think यहाँनिर चाहिँ सबै कुरा छ होला है।
यहाँनिर आफ्नो परिवारहरू सम्पूर्ण आफ्नो आएको खानेको सुख शान्तिको कामना गरेर चाहिँ हामीले यहाँनिर
यहाँनिर चाहिँ यस्तो रहेछ है।
विशेष गरी हो लास्ट।
यो गुफा चाहिँ ठुलो गुफा रहेछ। यो गुफाभित्र चाहिँ शिवजीको खुट्टाको छाप, त्यहाँदेखि शिवजी भागमा मतलब भाग्नु भएको, लुट्नु भएको भनेर एउटा विश्वास रहेछ यहाँनिर चाहिँ है। त्यही त है।
खुट्टाको छाप छ अरे, अनि हेर्नु आएको होइन।
यहाँबाट त घाम के देख्छ के भन्छ भन्छ। ऊ यहाँबाट हेर्नु त, ऊ आकाश देख्दैछ यहाँबाट। नि यहाँबाट चाहिँ आकाशहरू देख्छ रहेछ। कत्रो रहेछ यो गुफा त, कस्तो कसरी चाहिँ यो ढुङ्गाको यसरी बनिन्छ होला, कहाँबाट दुलो भएको होला है। भगवान् सृष्टि। यहाँनिर चाहिँ यस्तो गुफा रहेछ, धेरै लामोहरू पनि बस्नु भएको रहेछ यहाँनिर चाहिँ है। यहाँनिर यो जुन चाहिँ देख्दै गरेको यो चाहिँ एउटा सेप हो, खुट्टाको छाप चाहिँ यहाँ रहेछ है। यो चाहिँ भगवान् चाहिँ यहाँबाट भाग्नु भएको अरे।
भनेपछि यो चाहिँ अब पहिला को मान्छे हुनुहुन्थ्यो होला।
अब चाहिँ हामी सबै दर्शन भइसकेको छ होइन, अहिले चाहिँ हामी निस्किसकेको छौँ। अब चाहिँ हामी यहाँनिर लास्ट धुप बाल्नुपर्छ यहाँ हो। सो हामीले चाहिँ सकिसकेको छौँ है दर्शन गरेर। बिहान जहाँबाट गएको त्यहाँ आइपुगेको छौँ। यहाँ मेन चाहिँ यहाँ छ, मेन गेट। हाम्रो दर्शन कम्प्लिट भइसकेको छ। सो नेपालको टुर पनि सकिसकेको छ हो, सबै प्याकिङहरू भइसकेको छ। अब मालातीको चाहिँ यो ब्याग चाहिँ मात्र सिक्किम पुगेर खोल्नुपर्छ, नत्र यो बर्बाद हुन्छ,
उयो हुन्छ, पड्किन्छ।
पड्किन्छ है। उसले पनि रेडी गर्दैछ होइन, मेरो पनि यहाँ रेडी छ। अब चाहिँ हामी चाहिँ निस्केको। Thank you Nepal for everything. So है आज हाम्रो 5 दिनको ट्रिप थियो, त्यो हाम्रो कम्प्लिट भइसकेको छ नेपालमा। अन्त आज चाहिँ हाम्रो 3 बजीको बस छ, हामी चाहिँ डाइरेक्ट काँकडभिट्टा जाने बस छ है, त्यो हाम्रो आउनेवाला छ। सो हजुर last thank you so much Halesi and everything. हामी बसेको थियो न्यू कल्याण होटेल एन्ड लजमा। अनि thank you so much. खोइ 500 रुपियाँ उब्रेको छ है, 500 रुपियाँ पैसा उब्रेको छ। मालतीको 300 उब्रेको छ, एन्ड मेरो यताको पनि 500 उब्रेको छ है। अन्त ए अब चाहिँ हाम्रो ट्रिप सक्यो नेपालको, अनि दामी भएको छ। So thank you so much Nepal.
उब्रेको पैसाले पार्टी गरौँ है।
पार्टी गरौँ ल, एउटा केक किनेर खाउँ।
ल केक जो पेस्ट्री।
ओके, टाइम फलो गरेर 3 बजी टक्कै आइपुगेको छ हाम्रो बस चाहिँ।
ओइ यसो घुमेर आउनु यहाँ।
3 बजी आउँछ भने चाहिँ 3 बजी टक्कै आयो। अनि मालती चाहिँ उपर। I miss you, सारङ्गे। पारीको हेर्नु, पारीको। बसे हामी चाहिँ यो बसमा आएको थियो है। मालती खानाहरू खाइसक्यो हामीले।
पानी पर्यो।
आफ्टर that चाहिँ हामीले निस्किनु पर्ने छ। अब चाहिँ कहाँ आइपुगेको छ याद छैन, पानी पर्दैछ, बाटो त घ्याचा घ्याचा हिलो हिलो ढिलो भयो हामी।
तर खुसी पनि लाग्यो किनभने धुलोले गर्दा चाहिँ सबै खिच्यो, त्यहाँदेखि पनि धुलो लगेको थियो। अन्त म चाहिँ गरमले चाहिँ अघि झन्डै मर्नु आँटेको थिएँ नि त। अब चाहिँ धुलो धुलो अँ धुलो धुलो
खोल्दै अहिले त मैले एकछिन खोल्दाखेरि शीतल भएन।
भयो त, शीतल आएछ, यताबाट शीतल आएको थियो, यताबाट पो खोल्नु थियो हावा।
सो काँकडभिट्टा आइपुगिसकेपछि चाहिँ मुखसुख धोयो हामीले है, फ्रेस भएको छ। एटलिस्ट मुख धोयो, कपाल कोऱ्यो होइन। अब चाहिँ हामी चाहिँ खाजा खानु आँटेको। आफ्टर that चाहिँ हामीलाई चाहिँ सिलगढीसम्म चाहिँ जानुपर्ने गाडी हेरेर चाहिँ हामी चाहिँ निस्किनु पर्ने। काँकडभिट्टामा एक दुईवटा सपिङहरू छ। अब आज ए यसलाई चाहिँ सेलरोटी भन्छ है, नेपालको सेलरोटी खानुपर्छ। मालती चाहिँ यहाँनिर मेकअप गर्दैछ, यहाँ चाहिँ म चाहिँ सेलरोटी खान आँटेको छु। सो अहिले चाहिँ हामी फेरि ब्याक टु धुलाबारी जाँदैछ है। कतिजना ट्रेडिसनल लुगाहरू किन्नु छ, त्यही कारणले गएको। यहाँनिर छ नवीनहरू आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो खिड्की छानेर बसेको। अब चाहिँ बाँच्नु अल्छी लागिसक्यो म त, निन्द्रा पनि पुगेको छैन। हिजो पनि बसमा सुतेकै निन्द्राले चाहिँ आएको। अन्त अस्तिको दिन ओफ गरम। केटीहरू यहाँनिर एक्साइटेड छ।
उयो भित्र सब।
यहाँ हामीले चाहिँ काकरभित्ता होइन, के पो धुलाबारीबाट चाहिँ टन्नै सपिङ गरेको छ मालतीले हो। यहाँ पनि छ, यो मेरो सपिङ हो। यसले र मैले चाहिँ अलिअलि मात्रै किनेको छु। यताले चाहिँ कति के बोरा बिस्ता सब उठायो हो, बोरा बिस्ता उठाएर जाँदैछ। अहिले चाहिँ हामी टोटोमा जाँदैछ।
सबै लुगा बाँडिदिनु छ नि त घरमा गएर, एक एकवटा लुगा बाँडिदिनु छ नि त।
हो, पारिदिन्छ अब भरे के कुरा सब टुप्पीलाई बाँडिदिन्छ। अब चाहिँ हामी चाहिँ सिलगढीतर्फ जाँदै गरेको है। सो हामी चाहिँ बल्ल बल्ल सिलगढी आइपुगिसकेको छ है। आज चाहिँ हामी चाहिँ स्विफ्टमा जाँदैछ। स्विफ्ट डिजायर है। यहाँ यता हेर्देऊ न भाइ। हेलो।
धन्यवाद।
टुरिस्टहरू चाहिँ खतरा छ यहाँनिर, निन्द्राले बर बर्किआएको। सो है,
सो गाइस, पानी पऱ्यो होइन, पानी परेर त्यो के भन्छ, त्यो कालो उयो रहेछ नि त, रफ रोड होइन, अनि पानी परेर त्यो गाडी उयो उकालो चढ्नु नसकेर के भन्छ बस
सो यहाँनिर एनसेललाई चाहिँ अब राखिदिएको है। नेपालमा एनसेल चलाएर एकदम दामी नेटवर्कको साथमा हामी भिडियोजहरू अपलोड गरेको थियो है। अनि अहिले चाहिँ एयरटेल लिनु भएको छ, सिलगढी आइपुगेछ है यहाँनिर है। अहिले चाहिँ हामी चाहिँ एसी गाडीमा छ है, एसी गाडीमा स्विफ्ट डिजायर।
माथि।
आज हामी चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ त्रिनारायण सिमरन होटेलमा चाहिँ यो भैँसीको सिकुटी, गुन्द्रुकको सुप, यहाँ अन्त रामभेँडाको अचार। अझ एड पनि दिँदो रहेछ, बस्तीको कुखुराको सुप पनि दिँदो रहेछ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा 11वटा
मैले खाइन उयो त। त्यो दिएर सक्छ भने।
बेसी भेराइटी हो।
अब हामी
सो फाइनली आइपुगिसकेको छ है। मालतीले पनि फोन खडा गरिरहेछ होइन। यता ओइ बोजू ला मेरो फोन त के यस्तो।
अब जाने यता।
Bye bye Malati, thank you so much.
ल okay, यो चाहिँ कसको घर हो?
Phone गर्नु ल।
यहाँको हो।
सो है फाइनली म घर आइपुगिसकेको छु है। मैले बाइक पनि ल्याएको छु होइन, बाइक लगेको थिएँ। अन्त दुईजना कहाँबाट आयो, के गरेको, आमामामा के ल्याइदियो भनेर अर्को पनि चढ्दैछ। ल एनसेलको सिम लगाएर फोन गर्नु है। सो एकदम हलेसीको ट्रिप एकदम दामी भयो होइन, एकदम राम्रो भयो यो ट्रिप। जति सक्दो चाहिँ मलाई ट्रिपहरू गरिरहनु मन लाग्छ है, जति पनि जे पनि भयो it was worth it होइन। पैसा हामीले एकदम खर्च एकदम राम्रोसँगले चलायौँ है, बेसी खर्च गरेन। घुम्नु जाँदाखेरि चाहिँ तपाईँहरूलाई म यही सजेसन गर्छु कि तपाईँहरू पनि यदि घुम्नु जाँदै हुनुहुन्छ भने चाहिँ लुगाहरू चाहिँ प्रायः जस्तो लगेर जानुहोस्। उता गएर लुगा किन्छु यस्तो भन्ने पुरा खर्च हुन्छ, अन्त फर्किँदाखेरि तपाईँले बेसी सामानहरू किनेर नल्याउनुहोस्, एकदम चाहिने चाहिने ठिक ठिक किनेर ल्याउनुहोस् यदि तपाईँलाई म जस्तै घुम्नु मन लाग्छ भने।
पुरा होइन।
सो यी मामा पनि यहाँ छ, म पनि घर आइपुगिसकेँ है। अन्त हाम्रो घरमा चाहिँ पुरा डरलाग्दो असिना आएछ होइन। अन्त हामीलाई चाहिँ मौसमले एकदम साथ दिए, जस्तो जाने दिनदेखि पानी रोकेको, आइन्जेलसम्म पानी रोक्यो, जस्तो आइपुग्यो पानी त परि त गयो।
त्यो यस्तो नि, भगवान्ले साथ दिएको नि त्यो।
अनि मैले मामालाई के के ल्याइदिएको छु, तर मामालाई हुन्छ कि हुँदैन, मैले मामालाई एक दुईवटा सामानहरू ल्याइदिएको थिएँ है। सो मैले चाहिँ मामालाई यो ल्याइदिएको छु है, यो चाहिँ राई चोली हो। मामा फेरि खोलेर देखाइदिनु नि, सरी किनकि लङ भिडियो नि, सर्ट भिडियो गरेको थिएँ। यो चाहिँ मैले मम्मीलाई ल्याइदिएको है,
Thank you so much, लुफीले मलाई यो गिफ्ट ल्याइदिएको नेपालबाट।
ल्याइदिएको है। ह्यान्डमेड पेडा हो, तर अब ह्यान्डमेड पेडा चाहिँ पेडा रहेन रहेछ होइन। अनि मैले मामाहरूलाई त, मामा त खान सक्दैन होला है छुर्पी सुपारी त, यत्रो यत्रो छ है।
होइन, सानो चाहिँ खै हेर्नु न कस्तो कमलले चाहिँ
मिठो छ, टेस्टी छ, टेस्टी छ, खानु सक्छ मामाले हो, खानु सक्छ भने खानु। अनि यहाँ छ प्रसाद चाहिँ, यो चाहिँ मैले उताबाट प्रसाद लिएर आएको है, एकदम मैले भगवान्लाई दर्शन गराएर लिएर आएको प्रसाद हो, सबैलाई दिनुपर्छ चाहिँ।
बाबालाई।